खाएँ ल।
त्यो साग मिसाउनु पाएको।
जाडो हुन्छ, आगो बालेर बस्ने।
होइन, सबै जसो भुलाएर।
हेलो एभ्रिवान, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। के अरे के बारे अरनीले गर्दाखेरि हेर्नु यहाँ अरनी चाहिँ यहाँ दाउरा लिएर आउँदैछिन् साथीहरू। अनि हाम्रो टुगा चाहिँ यहाँ भान्सामा बसिसक्नु भएको छ साथीहरू। अनि आजको हाम्रो भ्लग के छ भनेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसक्यो होला। अनि आज चाहिँ हाम्रो घरमा सबैजनाको प्लान चाहिँ भयो कि थुक्पा खाने भन्ने प्लान भयो। जाडो जाडो चिसो चिसो मौसममा तातो तातो सुप खाइदिउँ भनेर चाहिँ हामी चाहिँ आज कहाँ मासु छ?
मासु नि मिसामै। अँ, कति चाहिँ धेरै छ तलपट्टि।
ल अनि मासु कसरी मिसाउनु आलुमा फेरि?
आलुमा बरु भुटौँ फाल्दै।
आलु चना मटर ए ल बरु भुटौँ ल। सुँगुरको मासु पनि छ अरे, अनि त्यही भएर ऊ चाहिँ उहाँ काँडे तरकारी खाँदै बस्यो।
काँडे काँडे भ्याएको रौ।
आज चाहिँ हामी थुक्पा, अब सुँगुरको मासु पनि छ भने सुँगुरको मासु पनि होला, नत्र भने आलु चना मटर अब त्यसै तरकारीहरू बनाएर चाहिँ हामी आज खानेछौँ साथीहरू।
झार
हामी सँगसँगै इन्जोय गर्नु होला त साथीहरू, हेर्दै गर्नु है।
के लिनु अरे आमा?
तरकारीको लागि चाहिँ यहाँ चना मटर भिजाइराखेको छौँ। अनि त्यसपछि यहाँ आलु उसिन्ने, आलु उसिनेर चाहिँ अनि त्यसपछि चना मटरको ए मैले बुझेँ कि तरकारी चाहिँ कुकरमा सिटी लगाउँ अनि मिठो हुन्छ है, मजाले पाक्छ कि। आलु अझै यति नै हुन्छ, पुग्छ होला हौ। चना मटर यति धेरै छ। आज थुक्पा खाने कि नखाने कालु?
खाने भन न।
छ्या मुखमा के लगाएको
सुठुनी होइन, सुठुनी हो कि करेला?
भयो? धेरै पानी लाउँदैन, अझै छ आलु तिनवटा जति थप्छ आलु।
कहाँ छ मम्मी मोबाइल?
अब 5 बज्न आँटिसक्यो। अब चाहिँ हामी स्टार्ट गर्छौँ खानासाना यताउति बनाउनुलाई, खाना भन्दा पनि थुक्पा बनाउनुको लागि। कहाँ रहेछ बहिनी तैँले थुक्पाहरू लिएर आइज ल यहाँ।
घरमा।
ल हाम्रो चाहिँ तरकारीको लागि सौफ काट्दैछिन् अनि टमाटर आधी केजी ल्याएको छु, टमाटर काट्छिन् बहिनीले। हाम्रो आलु पाक्दैछ यहाँ।
मासु कराएर
कसले के भन्नु अहिले कुडे खानलाई नि खोज्दैछस्?
मलाई धेर नबोल्न
यो त कस्तो धमिलो नराम्रो आएको भएको। पहिले यो थाल माझ्दै माझ्दै नि, यो थाल माझेर सुई पार्छ यहाँ गर्नु पऱ्यो।
उता जाऊ जस्मिन, उता जाऊ।
जस्मिन आवा यहाँ हेर्नु। हाम्रो आलु चाहिँ यहाँ पाकिसकेको छन्। अब तरकारीको लागि आलु केलाउनु पर्ने हुन्छ साथीहरू। एउटा केलाइसकेको छु मैले। आज खुसी केला बहिनी। के भयो टुक्स?
टेन्सन भयो भने
किन टेन्सन भयो भन त, बताइदे। त यति सानो मान्छेलाई कसरी टेन्सन हुन्छ भन त, भन त,
आम भएको छ।
भन्न है, के के टेन्सन भयो भन्न। के माग्न त माग्नु
मोबाइल ह्याङ चल, मोबाइल ह्याङ चल, कस्तो छ?
नयाँ मोबाइल है, सेकेन्ड ह्यान्ड पर क्या हो म यहाँ
अँ, बरु डेट मिलाइदियो।
15,000को मोबाइल कस्तो चाहिँ हुन्छ त हौ? अनि 10-15 हजारको मोबाइल
बुवालाई त बुवालाई त्यसो भिडाइदियो मोबाइल।
के भन्छ इला राखी क्या। अनि चाहिँ नजिक र जाटकी माले माराले
राले।
हिराले नाङ्की
माराले।
र बट्टामा लानु भन्दा हुन्थ्यो अचार। बटानी कति भए पुग्दैन
छानो। फेरि क्या साथीहरू चना मटर भिजाउनु चाहिँ अलिक ढिलो भएछ कि, समय अलिकति ढिलो भएछ, त्यही भएर अनि अलिक यो भिजेन नि त। अनि त्यही भएर म चाहिँ यहाँ सिठी लाउनु पऱ्यो फर्स्टमा चाहिँ चना मटर, अनि सिठी लाएर चाहिँ पकाउनु पऱ्यो भनेर। अनि यो आलु चाहिँ अरनी टुगाले यो काट्दैछिन्। कस्तो हुन्छ हो, कसरी पकाउनु पर्छ हो पनि म त खासै जान्दिनँ पनि। हामी त पहिले खालि सागसँग खान्थ्यौँ क्या, साग र अनि के भन्छ सागको सुप बनायो अनि कि त मासुको सुप बनाएर खान्थ्यौँ क्या। चना मटर त खासै खाएको छुइनँ मैले घरमा त, पहिले पहिले बनाएर खाएँ नत्र बाहिर चाहिँ खाएको छु। यो घरमा चाहिँ खासै यो बनाएर खाएको छुइनँ कि चना मटर र आलुको सब उयो सुप। त्यही भएर नि आज फर्स्ट टाइम नै भनौँ कस्तो हुन्छ हेरौँ होइन स्वाद। ल हाम्रो चाहिँ यहाँ तरकारी पाक्दैछन् अब सुपको लागि। अनि यहाँ चाहिँ हाम्रो थुक्पा पकाउनुको लागि चाहिँ अरनी म्याडम बस्नु भएको छ। उम्लिनु लाग्यो। ए उम्ल्यो उम्ल्यो, लगाइदे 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 बहिनी, लगाइदे लगाइदे बहिनी, लगाइदे।
उम्लियो।
टमाटर त आधी केजी नै हालिदिएको भन्दा नि नमिल्ने, एक पाउ जति हालेको।
गफ पनि गफाडी अरे।
गफडी त हो त बहिनी म। अनि पड्का त्यो ड्याममा पड्का त।
यहाँ अरू पाएको छैन त्यसलाई लगाउनु।
यो दुईवटा थुक्पा चाहिँ दुईवटा, अनि एउटा चाहिँ ठुलो एउटा चाहिँ सानो, दुईवटा चाहिँ सानो, किनकि एउटा ठुल्ठुलो ल्याउँ भनेको फेरि ठुलो एउटा मात्रै रहेछ क्या। अनि हजुर पनि कतिको भोक लागेको छ आज?
एकदम भन्नु
ल मलाई
थुक्पा खाउँ खाउँ लागेको छैन?
छ नि भन्नु।
नखाउ नखाउ जस्तो लागेको छ।
के अरे फेरि भन्नु त तपाईँको नाक भने। अयो के भयो? थुक्पा पाएको हाम्रो। अब त्यसो न, अब त्यसो उमा लाउनु पर्थ्यो चारोमा। होस् अब ल त्यहाँ उ गर्नु न, छोडाइ काली छोडाइ। आँसु आँसु अनि जाडो भयो भने जाउनु त पर, भित्र जाऊ, भित्र भित्र।
नाटक गर्छ नि यहाँ।
सुप चाहिँ पाक्दैछ, यो चाहिँ पाकिसक्यो।
उसलाई खानु मन लागेको छ क्या जस्मिनलाई, त्यही भएर न।
खुवाइँदैन खुवाइँदैन काँचै।
आ गर्नु, आ गर, आ आ
गर
आ गर न, आ आ।
उता फेरि यस्तो चिज भने जे पनि खान्छ हाम्रो काली त नि। मान्छे मात्रै यो के अरे यत्रो छ, मोटाउनु नसकेको खानु भनेपछि त ओ ओ
त्यो एउटा बाल्टीले यहाँ थाप्ने हो, सुक्ने हो।
जुका खाएको, जुका कि थुक्पा खाएको? थुक्पा खाएको कि चुप्पा खाएको काली?
थुप्पा सायद ड्याडी पनि आउनु भएन अरे।
बोयफ्रेन्डको चुप्पा खाने उमेरमा थुक्पा खाँदै बस्नु परिरहेछ।
त्यही त अङ्कल।
कति खानु मन लाग्यो, अलिक पर त्यो झुटो लाउँछ।
उता
हाम्रो कान्छी चाहिँ काँचो खाँदेखि सुरु गर्छ खानु, न ज्यान लागेको छ खाए जस्तो नि। त्यहाँ अट्छ र?
खै आउँछ लागेन मलाई।
अट्दैन क्या, अट्दैन, त्यहाँ अट्दैन, अर्कैमा आरी खोइ। ल हाम्रो चाहिँ तरकारी पनि उम्लिसक्यो साथीहरू, अब चाहिँ पाक्यो। यहाँ थुक्पा रेडी भइसकेका छन्।
भात छोपिदियो त्यो भात किन उचालिदिएको?
एउटा उसले एउटा बोटुकोले छोप्नु पर्थ्यो। बासी भात पाको, अब उचाल्दा हुन्छ। ल अब चाहिँ म पस्किन्छु। हामी खाने चाहिँ 6 जना मात्रै, मिजा भए कता जानुभयो आउनु भएन, अहिले एकछिनमा आउनुहुन्छ होला। वाह काली खानुको लागि बसिरहन् नानीहरू। हात धोएर आउनु हजुर, लु चम्चीले खाने कि हातले खाने? ल आउनु।
खै खै म यता छु।
अब हाम्रो पाकिसकेको छन् सबै कुरो, अब खाने होइन, को को कति कति खाने भन्ने कुरो हो।
जसमा ए जसमा चाहिँ दिइहाल्न चम्ची ठुलो।
अरेडी कारेले मलाई चसै चसै,
अनि मम्मीलाई केमा
अरेडी कारेले मलाई। ल हजुर बस्नु होइन, ल
मम्मी आउनु भएको छैन नि त।
कहाँ आएको छ? ए
ल्याउ तिमीलाई यहाँ। Thank you भन।
तिन छैन र म।
त्यो नाकमा नाक थप्नुपर्छ।
ल ल ल
मिजा भए यहीँ राखिदिउँ ल। अब भरे कतिखेर आएर खाने हो, पस्किदियो भने यिनीहरू हुन्छ होला।
कुन
कति कति लाउँ हौ? ल एकैचोटि पस्क्यो ल मैले।
ल ल अब
ओके लिएर यहाँ एकछिन म सुँगुरले ब्याउनु थाल्यो अरे हौ।
पनि।
बिहे बसोस् नि त नि, अहिले खाइसकेर जानु।
बत्ती पुर्याएर आउँदा भइगयो नि त। अहिले मम्मी रुँदै गर्नुहुन्छ, हामी खाइसकेर अनि जाऊँ, अनि फेरि मम्मी खानु आउनुहुन्छ।
जस्मिन, जस्मिन।
ओह दिदीले बोलाउँछ जस्मिन अरे।
म त रस मात्रै अलि धेरै, म त दाना टोक्नु अलिक ढिलो हुन्छ कि,
कस्तो छ त म्याडम, टोक्नु पर्दैन त म्याडम।
दाँतले भएन कि दाँत
तपाईँको दाँत किराले खाएर?
किराले खाएर यहाँ हाँसिँदा त यहाँ यी यहाँकै
तिम्रो होइन तिमी हो। हल्ला नगर न कान्छी, एकछिन झगडा गर्नु हुँदैन है, झगडा गर्नु भने म दिन्न नि फेरि। अनि रुँदै रुँदै सुत्नु पर्ला मामा खाएर। मामा खाने कि थुक्पा खाने?
थुक्पा खाने,
मामा खाने कि थुक्पा खाने? पुप्पा खाने?
थुक्पा खाने।
पुप्पा कि थुक्पा?
छिटो है त,
तितो गर्नु ढिलो भयो।
छिटो।
ए ल ल ल हुन्छ म्याडम, ल अब म दिइहाल्छु नि त, टेन्सन नगर न है।
भोक लाग्यो क्या नानीलाई, भोक लाग्यो तैँले भोलि छिटो
के गर्नु अरे? थित्तो गर्नु अरे?
भोक, त्यसलाई भोक लागेको, भोक लाग्यो क्या त्यसलाई।
भोक लाग्यो? ए ल ल ल अब दिन्छु म ल। अब खाऊ सबैजना। अनि त्यसपछि सुँगुर ब्याएको छ अरे, सुँगुर हेर्नु जानुपर्छ ल।
उदैन उदैन रोमा त दिनुहोस् म्याडम।
हजुर हजुर हजुर, मिठो छ, खाऊ खाऊ खाऊ। उसको भिडियो बनाउनु पर्ने अरे मैले। के भयो तँलाई चाहिँ?
हात धुने।
हातैले खाने? ल ल, कोही चम्चीले खाऊ, कोही हातले खाऊ।
अलिअलि लगा लगा यहाँ पनि
आफ्नो आफ्नो स्टाइल ल्याएर
हजुरमा आफै अघि अलिक चर्को नलायो भन्नु थियो, धेरै अलिक चर्को नलाग्यो।
धेर धेर चर्को हुन्छ अरे त्यहाँ।
अनि के हो यो चाहिँ? यो के हो यो? यो के हो?
के गर्ने हो यो? के हो?
जाइँ होला, जाइँ होइन? अनि बिचरा अरानी बोयफ्रेन्डको चुप्पा खाने उमेरमा थुप्पा खाँदै बसेर परिरहेछ होइन? होइन त खुसी? कि कसो कि कसो बोसो? ऊ चाहिँ के गर्नु र उतातिर फर्केर नखाए, त्यसरी त त्यो एकतिर फर्केर खाँदैन नि मान्छेले, थाहा छ।
एकल काटी।
एकल काटे घोप्टे भन्छ नि त्यस्तो लाग्यो हो नि। यो चाहिँ मेरो भाग, यहाँ मिजा भाइको भाग छ। सुप त थुप्रो छ है हजुर मम्मी, अघि त पुग्दैन जस्तो लाग्दै थिएन हजुर होइन? सुप थोरै हुन्छ होला, सुप यत्रो कन्तीमा भन्नुहुँदै थियो। ल म कहाँ बस्नु भन्नु त गाइजहरू?
पिरा कता बस्ने? यता बस्ने कि यता बस्ने कि?
अट्छ त्यहाँ म आऊ? हुन्छ अट्छ, ओके अट्छ भने
अट्छ होला। म यहाँ पिरा ल्याएको छु नि त।
ल म पनि बसेर साथीहरू बिचमा।
कलेजोको मसला।
सरी, अघि त मसला खा भन्दाखेरि नखाने भन्छ, अहिले चाहिँ फेरि अलिकति पर जस्मिन यहाँ बसेर खाउँ ल। मम्मी मसला ए खाने हजुर मसला?
दाएको लाउनु त उहाँ माग्दैछ खुसी।
ए ल हेर न जाँड पनि गएको। म त यहाँ पर बसेँ।
म त पहिले चाहिँ मारेर बस्नु भएन क्या, यो उयो नै भाँचिएला जस्तो कस्तो
के भयो? ए हजुर अलिकति थाप्नु तपाईँलाई अलिक पुग्दैन होला, खानु न।
पुग्छ होला लु भयो है।
छ है उहाँ पनि अझै मिजा भए त्यत्रो सक्नुहुन्न।
अनि मम्मी
मम्मी त भात खानुहुन्छ होला, भात छ त के त्यही खायो भने पुग्छ हौ, थुप्रो छ त।
मम्मीलाई खासै थुप्रो पनि मन पर्दैन, झोल चाहिँ खानुहुन्छ
हो कागत यति नै हो।
सबै टुयोले धेरै खायो नि त, यत्रो आदमी खायो नि त।
What is this? तोरै भयो नि त अनि खाएला। मिठो मिठो
एउटा चिजको कमी भयो जस्तो लाग्यो मलाई।
के
होस् भन्दिनँ। मासु अरे अङ्गुरको
त्यो साग मिसाउनु पाएको भएदेखि
आफ्नो आफ्नो
कोहीलाई मासु कोहीलाई साग
मासु लगाएर मासु भन्नु
मासु त होइन, साग चाहिँ
यत्रो यति मिठो भएन र?
मिठो त मिठो होइन,
अन्त अझै उयो मासु हालेको भए मिठो हुन्छ क्या मसला साग।
मिठो छ कि त्यहाँ साग चाहिँ मलाई त खाएन भन्दै बसेको छ साग चाहिँ।
होइन धेरै मासु खानु हुँदैन क्या।
त चाहिँ के दिनु
सागले हामीलाई आइरहेको छ, मलाई किन नलाग भनेर
पिरो भयो।
बोलाउँदैछ अलिक छिटो।
बोलाउनु
किन किन भयो भने
पिरो भयो क्या।
अघि मैले भनेको थिएँ नि त हाइमा सक्दैन।
हामी खान्छौँ, हामी खान्छौँ है अझै। त नखाने भए, त नखाने भए जाऊ मम्मीसँग ऊ सुँगुर उ गर्नु सघाउनु।
को को नखाने?
ल अझै पाला यिनीहरू।
भनेको पत्तै नै।
है पिरो धेरै लाउँछ अनि
अघि मैले
पिरो भयो।
बाई बाई गाइजहरू, म चाहिँ लागेँ पल्टन। देखेन भनेर होला
के मान्छे ज्यान के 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 थाहा भएन नि खुसी
अलिक पर, अलिक पर नानी, अलिक पर नानी।
के पनि होइन,
दिएन हौ,
देखेन भने आएको होला भन्दै भन्छ अनि रिसाउँछन्। खाने हजुर?
पिरो होला है।
टुवा नखाने अरे थप्नु तपाईँ आधी।
यहाँ पनि थुप्रै छ त मेरो पनि। बोको बोको।
ल भयो, ल हामी नै खाइदिउँ। मिठो छ, पिरो पिरो रम रम हालिदिएको। टुवाको नाइस रहेछ,
त्यो मेरो पनि कस्तो मिठो।
अमिलो क्या नि हजुर।
मैले त सबै अम्लो मिसाएको।
अलिकति आउनु हजुर, कहाँ कुनामै बस्नुभयो? अलिक पर जाऊ।
नुन त चाहियो।
ओ कागती अझै यहाँबाट रहेछ, ऊ कसले फालेको कस्तो हौ?
टुवाले।
नानी पनि आ भन्छ, मम्मीलाई पठाएर खानु भन्नु पर्थ्यो त, सेलाउँछ अहिले हो।
पानी दिनु त।
अब को उठेर आउने,
त्यो बाहन ठुल्ठुलो यत्रो यत्रो बोटको ल्याउनु मन लागिरहेको मलाई,
कस्तो बोटुको
यत्रो यत्रो क्या ठिक्क ठिक्कको, ठिक्क ठिक्कको भन्दा नि।
ए थुप्रो भइसकेछ मालमाता भयो।
अँ भो तपाईँलाई चाहिँ उहिले जस्तो कुरा नगर्नु न।
जमाना बदलियो त हजुर मम्मी अरे नि बिगार्न खाँदैछ।
खुसी अझै
हालिदिनु थोरै।
10 मिनट यत्रो खाँदैन, तरकारी हाल्नुमा उहाँ हालेर खा ल, खाऊ न ल।
यसरी
यसरी अरे उता हेर्न, उसलाई क्या खाइसक्दैन भनेर खुसीलाई लगाइदिएको। अरे तिमी यत्रो खाइसक्दैन नि त, अनि अघि काँचो पनि खाछ।
थुक्पा खाने भने लाउँदै खानु क्या छ त कुकरमा।
राजु
भयो। दाउरा भेला पार्दैन मम्मी, के टुवाले भेला पार्दैन त्यो मोबाइल हेरेर
मिता भाइ गाउँ डुल्नु जानुभएको होला, कतिखेर आउनुहुन्छ?
भयो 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 भयो।
भयो। खुसी
थुक्पा खाने अरे नानी हो। आमालाई सोध न, आमा थुक्पा खाने हो न, बुबु खाने हो, खाने हो अरे नखाने हो।
मेरो यहाँ थुप्रो छ त हौ।
त्यो डोगा न डोगा।
होस् न, त्यो भुइँको नलाऊ है, अहिले खाएर सक्यो भने म खान्छु। किन फ्याँक्नु?
न भयो, यति झोल धेर भयो, झोल धेर भयो। मलाई अलिकति चाहिँ उब्रो साथीहरू।
को छिटो भयो?
पानी खुसी खुसी पानी
को फर्स्ट भयो? नानी फर्स्ट भयो।
यहाँ लगा त तेरो झोल।
मेरो खानुहुने तपाईँलाई ठिक्क पिरो हुन्छ त्यो चाहिँ फेरि। म त पिरो भयो, धेर पिरो लागेको छ म आफैले। उ त्यो क्या करेन्ट पाउँछ सबैको।
खाइसक्यो भने म नानीको पनि खान्छु, तर म खानु खुसी र म
राम राम।
खाउँ है खाउँ, कोही रुच्छ खाउँ। म त अघायो। ए हजुर मम्मी चाहिँ यहाँ एक्लै अलिकति आएर खानु न उज्यालोमा।
अब यो ठाउँ थिएन त।
बत्तीले कस्तो रिम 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 देखायो क्या भिडियोमा, त्यही भएर। खुसी पनि यतै आएर खा। किन जाडो हुन्छ? तर सुप चाहिँ दामी भएछ साथीहरू भन्नुहुन्छ भने कस्तो दामी बाकुलो सुप भएछ क्या। अनि है हजुर है रिम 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 धेरै गर क्या।
किन बत्ती बाल्नु?
किन आएको त अझै? हँ आगो बालेर बस्ने
होइन, सबै जसोको जीवहरू भुलाएर डर।
गफ लाउँछस्?
के अरे?
आगो बाल्नुलाई।
साथीहरू आज चाहिँ हाम्रो सुँगुरले बिहाएछ कि, अनि त्यही भएर अनि अब आज रातभरि सुँगुर रुँदै बस्नुपर्ने होला। अब त्यो सुँगुरको चाहिँ भ्लग भोलि आउँछ होला, फेरि कतिवटा बिहा भनेर म सुनाउँछु तपाईँहरूलाई।
ततिर बा झिक्रा ए मतानमा आउँछ, डर लाग्छ।
के हो?
झिक्रा छ।
होइन, बाटोमा बालेर बस्ने होला हौ।
यो दानै
हाम्रो हजुरलाई चाहिँ मुकबाङ च्यानल खोलेर एक्लैको बनाइदिनुपर्छ कि क्या हो, मजाले खानुहुन्छ क्या तपाईँ। हो यसरी खाने पो मुकबाङ त। टुवा मुकबाङ गर्नु चाहिँ उ गर्छ, रहर गर्छ लास्टमा टुवा क्या मुकबाङ गर्नु चाहिँ कम्ती रहर गर्दैन, अनि खानु थालेपछि अघायो भन्दा अलिकति खाएपछि अगाइहाल्छ क्या।
म यो दाना चाहिँ अलि नभए हुन्छ।
होइन छोडिदिनु, दाना नखाने भए त्यतिकै छोडिदिनु न, झोल छ त।
मरिमरिको फ्याँक्नु भनेर क्या।
Wow so nice. तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ। जस्मिनले खाएन, अलिअलि खाए जस्तो गरेर छोडिहाल। खानु चाहिँ कम्ती रहर, फेरि काँचै चाहिँ खान्छ हौ, त्यति काँचै भन्दा नि त्यो क्या झोलहरू नहालिकन त्यत्तिकै चाहिँ खान्छ फेरि। खुसी अगायो अझै हालिदिउँ थोरै खा है।
यो खानु यो।
लगायो अरे बुवा आउनुभयो क्या अरे, बुवा तराई जानुभएको थियो, आइसक्नुभयो इटरी गएर।
होइन।
ए होइन रहेछ। सायद तिमी मलाई माया। यहाँको बोल फेर्नुपर्ने छ हौ साथीहरू, यो रिम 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 गर्छ क्या।
तपाईँको
त्यो उयो भएर क्या पावर नपुगेर क्या, उयो के भन्छ यो 12 वार्डको हो नि त, यहाँ चाहिँ ठिक्क 5 वार्डको ल्यायो भने ठिक्क हुन्छ, फेरि अलिक अँध्यारो अँध्यारो हुन्छ।
म चाहिँ पहिले मारी मारी खाँदैछु।
खानु रुचुन्जेल त खानुपर्छ त।
दिनभरि दिन दिउँसो भोक लाग्यो क्या धेरै नै।
डल्ला फुटाउँदा।
दाजा।
फेरि घरमा म भएन भने खाजा बनाएर खाने चलन छैन, अनि म भयो भने चाहिँ चटपटे चटपटे बनाएर दिन्छु नि।
म त
अरू फेरि खाजा बनाएर खानु अल्छी गर्छ सबैजना।
नआएको त घरमा म तिमीहरू सँगसँगै म त चारो दिए हेरेर हिँडेको। मम्मी पनि आइपुग्यो, मेरो पालो हिँडेँ। म आइपुग्यो कि चारो बोकेर, अनि मेरो पालो अनि फेरि मल बोक्नु गएको।
भाइ धेरै नुन नलाउनु, चर्को हुन्छ रातभरि फेरि पानी खानु मन लागेर। अनि यो राख, यो पनि लैजा, यत्रो उब्जो यो भोलि बिहानलाई समेत हुन्छ।
छ पानी।
यो मिजाबे आउनु भएन भने कहाँ जानुभएको गाउँ डुल्नु।
ए बिहान आफै खाइन्छ,
खाइन्छ होइन।
खाइन्छ।
अब हामी चाहिँ यति खाइसकेर गइन्छ रोडमा, के अरे सुँगुरले बिहाको छ हेर्नुलाई।
म त दुईटा नातिनीहरूको भाग पनि सारसोर पारेर खाँदैछु।
रुचुन्जेल खानुपर्छ होइन, अझै खानु ने। मिजाबे कहाँ गएको गाउँ डुल्न, खालि खाने बेलामा कता हिँड्छ हिँड्छ, अनि खाने बेला कहिल्यै सँगै हुँदैन। के भयो?
बत्ती बाल्नु त। यो पनि बाल्नु, त्यो पनि।
ए अहिले त भएन त नि रिम रिम नि, अघि त रिम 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 भएर थियो क्या साथीहरू, त्यही भएर अनि मैले अघि अगाडिको भिडियोमा थोरै थोरै त कति धेरै रिम रिम गरेर रिम रिम गरिहाल्छ क्या, यस्तै हुन्छ।
रिम रिम गर्दा मोबाइलमा चाहिँ रिम रिम गर्छ।
अँ बन्द गर।
एकछिन मात्रै गर्दैन।
हजुर मेरो यहाँ बत्तीले भइहाल्छ क्या त, भइगयो त।
म चाहिँ सबैभन्दा लास्टो नै भएँ।
तपाईँ सुरुमा जमिन भएको नि त, त्यही भएर लास्टमा हुनुभएको होइन। तपाईँले खानु भएको सबैले मन पराउनुहुन्छ नि त।
त्यसै भएर होला।
हजुर मम्मीले कति मजाले खानुहुन्छ भन्छ नि। जाँड रक्सी धेरै नखाने मान्छेले यसरी यो खानेकुराहरू मजाले खानुहुन्छ क्या, मलाई थाहा छ। हाम्रो मिजाए पनि जाँड रक्सी केही खानुहुन्न, त्यही भएर मजाले खानुहुन्छ। अनि हजुर पनि जाँड रक्सी त कहिले काहीँ चाहिँ यो बेलुका सुत्ने बेला खानुहुन्छ, अनि त्यही भएर रुच्छ क्या नि जाँड रक्सी नखाएपछि। अनि बिहान चाहिँ हजुरले जाँड खानुभयो होला आज चाहिँ, नत्र भने कहिले नि खानुहुन्न थियो।
कहिलेकाहीँ खाउँ खाउँ लागेको बेला।
अनि मम्मी चाहिँ अलिक रक्सी धेरै चापेर अलिक भात पनि रुचाउँदैन। फेरि बुवा त लु अलिअलि बियर खानु भएको छ भने नि भात त खानुहुन्छ मजाले गम गम सर्ल्याम सर्ल्याम भने जस्तो।
म पनि खान्छु त भात त, रक्सी खाए पनि अहिले खाएँ त।
खानुपर्छ। हजुर मम्मीले खानुभएको चाहिँ स्वादै लाग्छ। काम गर्नुभएको त्यो डल्लाहरू फुटाउँदाखेरि यत्रो यत्रो पारिराख्नुहुन्छ, त्यो पनि स्वाद लाग्छ मलाई हेर्नु। अनि खानु भएको पनि स्वाद लाग्छ। सबैजनाले भन्छ त हजुर मम्मीले कति मजाले खानु भएको हो भन्छ।
कति धेरै खाएको भन्दै भने
के हुन्छ त अनि, आफूलाई जति रुच्छ त्यति खाने हो नि। थोरै खानु, झोल लगाइदिउँ अलिकति, रस पिउनु नि त।
पुग्यो।
ल त्यसो भए
यति सक्ने खाएँ। दुईवटा नातिनीहरूको भाग।
सकियो हजुर मम्मीको पनि खाना। ल हजुर मम्मी म बत्ती बाल्देर जान्छु ल, उहाँ रुङ्नुलाई, सुँगुर रुङ्नुलाई।
ल ल ल ल ल ल ल।
ल खाइसकेर आउनु है।
ल।
ल त साथीहरू, अब होइन आजको हाम्रो भ्लग कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। अब उहाँ सुँगुरले ब्याउँदैछ, सुँगुर रुङ्नु जानुपर्ने हुन्छ हामी चाहिँ अब रातिसम्म कति बजेसम्म। अनि अब सुँगुर कतिवटा ब्यायो भनेर म तपाईँहरूलाई भोलि बच्चा देखाउँछु अर्को भ्लगमा। अब त्यही हो, अब आज थुक्पा सुक्पा आज एकदम फर्स्ट टाइम मैले बनाएको हो क्या यो तरकारी चाहिँ, यस्तो तरकारी चाहिँ मैले फर्स्ट टाइम बनाएको घरमा। त्यसैले कस्तो मिठो हुँदैन होला जस्तो लाग्थ्यो, तर मिठो भयो एकदम, सबैले मिठो गरी खाइदिनु भयो। त्यसको लागि चाहिँ सबै परिवारलाई पनि धन्यवाद। अब अरान्डुहरू सबैजना गइसक्यो उहाँ उ गर्नुको लागि, सुँगुर रुङ्नुको लागि। अब म पनि जान्छु, अब अर्को भ्लगमा भेटौँला। अब हाम्रो सुँगुरले कतिवटा ब्याउँछ, 10-11वटा चाहिँ ब्याउँछ होला भन्ने आश छ। जतिवटा ब्याए पनि म तपाईँहरूलाई देखाउँछु अर्को भ्लगमा। ल आज छुट्टिन्छु म, बाई बाई, गुड नाइट।